नमस्ते, म रामकृष्ण परियार। म चाहिँ अहिले राइनस नगरपालिका वार्ड नम्बर 3 टिमुरेमा मेरो बारीमा आलु अलिकति लगाएको थियो अनि आलु खन्न लगाइरहेको छु। आलु राम्रै भएर छन्, आलु राम्रै छन्। अब भर्खर सुरु गरेको खन्नलाई यो त्यत्रो भइसकेका छन्। अब यो आलुलाई ट्याक्क प्याक गर्ने, बोरामा प्याक गरेर सरर काठमाडौँ लगेर चाहिँ खानुपर्छ। यो आफ्नो बारीमा र पैतृक सम्पत्तिलाई हेला गर्नु हुँदैन। मैले चाहिँ आलु लाउने, मकै लाउने, धान लाउने चाहिँ गाउँमा गरिरहेको छु र काठमाडौँ लगेर खाने पनि गरिरहेको छु। तपाईँहरू पनि आफ्नो बारीलाई हेला नगर्नु होला, बेला बेलामा आउनु होला भन्छु म चाहिँ। र म आलु चाहिँ यो यहाँ यत्रो थुप्रो छ र अनि फेरि यहाँ पनि अहिले दुई थुप्रा यति चाहिँ खनिसकेँ, यति चाहिँ खनिसकेँ। अब छ टन्नै छ खन्नुपर्ने। अब म खन्दैछु। यो चाहिँ यो सबै यो खन्यो, यो यहाँ जम्मै आलु छ यहाँभित्र। अब बिस्तारै बिस्तारै चाहिँ अब भरेसम्म कति खन्दो रहेछ हेरौँ। खन्न चाहिँ लगाइरहेको छु म। खन्नुपर्छ, आलु खेती गर्नुपर्छ, खेती गऱ्यो भने खान पाइन्छ। अब यो चाहिँ प्राण हुन् क्या, यो भनेका प्राण हुन्। हेरौँ है त, आलु निस्किन्छ कि निस्किन्न। ए एउटा निस्किसक्यो त। यसरी खेती गरेपछि खान पाइन्छ भन्ने चाहिँ सोच हो। र म चाहिँ गाउँमा पनि मैले चाहिँ गरिरहेको छु। यस्तो राम्रो बारीहरू छ गाउँमा। काठमाडौँमा 3 आना 4 आना 5 आना लिएर बस्यो अनि केही हुँदैन। मैले त गाउँमा आउने, खेती गर्ने अनि लिएर जाने गरेको छु। गाडी छैन अहिले त, सहिलो छ नि, यस्तो छ। म खन्छु है त, यसरी खन्दै जाने, पाइँदै जाने। ए आलु यो अर्को पनि निस्क्यो। यसरी अब कति निस्किन्छ हेरौँ। आलु खन्ने कार्यक्रम आज दिनभरि आलु खन्ने र खनेर फेरि अब यहाँ म यसमा खनेर अनि फेरि मकै लाएर जान्छु। फेरि म मकै लाएर ट्याक्कै यसमा बारीमा, यो बारीमा मकै लाउने अनि मकै लाएर अनि गयो। अनि फेरि 2-4 महिनापछि आउँदा त मकै डन्नै हुन्छ। खेती गर्नुपर्छ, खेती गर्नुपर्छ है त। ल सबैले खेती गरौँ। म चाहिँ अहिले आलु खन्न लगाइरहेको छु। ल नमस्कार स्टेसन। ल।
यिनीहरू सबै गाउँ बाजो राखेर आएर यहाँ बसेर महँगी बढेको त हो नि। किनभने सुकुम्बासी त्यस्तै हो। अन्त म पनि आएर बस्छु, म पनि सुकुम्बासी। हाम्रो त के छ र, हटाइदेखा एकदम खुसी गर्नु बालेनजीलाई एकदम धन्यवाद। सधैँभरि होटलमा राखेर साध्य हुँदैन, सकिन्न पनि। अर्को कुरा सधैँ अब सरकारी बजेटमा मात्रै राख्न पनि सकिन्न। उहाँहरूलाई छिटो अब कता आफ्नो ठाउँमा पठाउने हो कि होइन।